ल, अहिले खोला त्यति ठुलो छैन भन्दा पनि ठुलै।
हाम्रो जुन चिल्ड्रेन गार्डनको पहिलाको वाल थियो नि, त्यो वाल आज अलिअलि गर्नु भ्यायो होला उहाँहरूले।
हजुर।
म चाहिँ त्यता बसिनँ क्या, त्यता मेन बरु यहाँ चाहिँ अलिकति छोरा मान्छे कम देखेँ क्या, अनि म चाहिँ यता आएर अलि ठुल्ठुलो ढुङ्गा चाहिँ मैले बोकेको, अनि बाँकी पछि हाम्रो साथीहरू आयो, सजिलो भयो। तर यहाँ पनि लाउनै पर्छ, सायद उयो मनोज बसेको छेउसम्म लाग्छ होला। अब केही हुँदैन, ऊ आइहाल्छ होइन यहाँबाट।
नबोकौँ भनेर आएको, दिनभरि घरमा काम हुन्छ अनि एकछिन पनि श्रमदान गरौँ भनेर आएको।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म यहाँ श्रम संस्कृति पार्कमा रहेको मुना नर्सरी नजिकै यहाँ धमाधम सचेत धराने समूह, त्यसै गरी खानेपानीबाट हुनुहुन्छ दाईहरू। आज धमाधम यहाँ ग्याबिङ जालीको काम भइरहेको छ, म त्यसतर्फ जाँदैछु। यहाँ हर्क दाई, दिप दाई, मनोज दाई हुनुहुन्छ र यस्तो छ, म नजिकै गएर उहाँहरूको कामबारे जानकारी दिन्छु। ल दर्शक महानुभाव, अहिले यो ग्याबिङ जालीको काम धमाधम भइरहेको छ र यहाँ यो खोल्सी, विशेष गरी यो खोल्सीबाट चाहिँ डाइरेक्ट यतापट्टि पानी आएको कारणले गर्दा अहिले ग्याबिङ जाली भर्ने काम भइरहेको छ। र आज यहाँ दाईहरू अलिक कम नै हुनुहुन्छ, दिदी बहिनी नहुँदा अलिक दाजुभाइको सङ्ख्या मात्र है।
यो पनि हालिदेऊ,
आज तिजको कारणले गर्दा पनि दिदी बहिनीहरू आउन सक्नु भएन होला।
यो पनि हालिदिनु।
ल दर्शक महानुभाव, उहाँहरू काम गर्दै हुनुहुन्छ, उहाँहरूको कामबारे नै जानकारी दिन्छु। र अहिले उहाँहरू थकाइ मार्न बसेको बेला कुराकानी गर्छु, किनभने काम गर्ने मान्छेलाई कति अल्मलाएको हो भनेर पनि कमेन्ट गर्नुहुन्छ है। त्यो पनि ठिकै हो, तर उहाँहरूलाई पनि हामीसँग कुराकानी गर्दा उहाँहरूको थकाइ पनि मेटिन्छ भन्ने कुरा हो है। र यस्तो छ, कति टाइम भयो र आज कति काम भयो भनेर म जानकारी लिनेछु। ल हर्क दाई यहाँ मनोज दाई, यस्तो छ यो लाइनै ग्याबिङ जाली। र यहाँ नजिकै चाहिँ हाम्रो मुना नर्सरी रहेको छ। ल अहिले खोला त्यति ठुलो छैन भन्दा पनि ठुलै छ, तर पनि अब आज त दाजुभाइ मात्र हुनुहुन्छ, त्यही भएर पनि त्यति धेरै। दाईहरू निकै लामो समय भइसक्यो जस्तो छ काम गर्नुभएको है, थाक्नु पनि भइसक्यो होला। ओहो, ल यहाँ सन्तोष दाई हुनुहुन्छ। नमस्कार दाई,
नमस्कार।
थकाइ मार्दै हुनुहुन्थ्यो है।
हजुर,
आज दिदी बहिनी हुनुहुन्न, दाजुभाइ मात्र हो?
होइन, दिदी बहिनीहरू आज छुट्टी गराइसकेको।
आज तिजले?
तिजले भन्दा पनि उनीहरू बिहानदेखि आयो, 4 बजीसम्म काम गरेरै जानुभयो।
ए दिदी बहिनी तिजमा पनि बस्नु भएन?
उहाँहरू बस्नु भएन।
बस्नु भएन है। दाइ यहाँ कामको लागि आत्तिँदै हुनुहुन्छ। ल यहाँ दाइलाई काम गराइदिउँ। ल दाइ पस्नुभयो। दिदी बहिनी पनि आउनु भएको थियो अरे बिहान चाहिँ, अब अहिले चाहिँ हुनुहुन्न, हामी आएको बेला चाहिँ यस्तो छ। उहाँहरू सचेत धराने समूहबाट हुनुहुन्छ दाईहरू, यता खानेपानीबाट हुनुहुन्छ भाइहरू। र यसरी ग्याबिङ जालीको काम भइरहेको छ। र अब यो प्रकृति प्रकोपसँग कसैको केही लाग्दैन होइन, त्यही भएर आफूले बचाउने प्रयास चाहिँ छोड्नु हुँदैन भन्ने हो। यस्तो छ। नमस्कार दाई,
नमस्कार। बसेको
यो ढुङ्गा र माटोको काम अलिक गाह्रै हुन्छ।
गाह्रै हो, पन्जा छ नि तर पन्जा
पन्जा छ। निकै समय अब श्रम नगरी पनि बसियो होइन। पानी पनि हराएको हो दाइ?
छैन
पानी त हराएको छैन।
छैन।
र नभ्याएर है।
नभ्याएर हो।
आज कति टाइमदेखि कति भयो थोरै जानकारी।
ए म त होइन, म त 3:30 बजी आएको हो।
ए तपाईँ ढिलो ढिलो आउनुभयो।
यसो 2 घन्टा भने यसो ढुङ्गा बोकौँ भनेर आएको। दिनभरि घरमा काम हुन्छ अनि एकछिन पनि श्रमदान गरौँ भनेर आएको।
टाइम मिल्दा चाहिँ घरमा बस्न मन लाग्दैन।
लाग्दैन, टाइम हुनुसाथ त आइहाल्छु यसो, अब काम हुन्छ होइन, सघाउन त त्यतिकै घरमा किन बसिराख्नु भन्ने सोचाइ आउँछ कि। अनि आयो यसो अलिअलि ढुङ्गा बोक्यो, आफूलाई एक्सर्साइज पनि हुन्छ, आफ्नो ठाउँको लागि एउटा केही गरे जस्तो नि एउटा फिलिङ्स हुन्छ क्या। त्यही भएर आउँछु म। अहिले भ्याएको खण्डमा आइहाल्छु, नभ्याएको बेलामा चाहिँ आउँदिनँ।
भ्याएको समयमा चाहिँ श्रम संस्कृति पार्कमा आइहाल्नुहुन्छ।
आइराख्नु मन लाग्छ।
त्यो आज निकै कम सङ्ख्या हो कि अहिले घट्नु भएको हो कि?
होइन, अघि थुप्रो थियो। आज से नो टु ड्रग्स कार्यक्रम प्रोग्राम पनि होला फ्राइडे, सबै दिदीबहिनीहरू झर्नुभयो त्यतातिर जानुभयो जस्तो लाग्छ होइन।
आज दिदीबहिनीको त विशेष तिज पनि हो,
त्यही पनि हो, चाडपर्व पनि चलिरहेको छ नेपालीहरूको, तिज पनि प्लस आज से नो टु ड्रग्स कार्यक्रममा अघि थुप्रो थियो दिदीबहिनीहरू, हामी आउँदा सबै खाजा खाएर जानुभयो उहाँहरूले। बिहानै अब दिउँसोदेखि गर्नुभएको होला, सबै जानुभयो। अहिले हामी अलिक रहेको छौँ, अब यति सकेर अब जाने हो घर।
जाने हो है। अहिले दिदीबहिनीहरू तिजमा पनि बस्नु भएन है आरामले।
त्यही त आरामले बस्नु भएन जस्तो लाग्छ मलाई, किनभने धेरै यहीँ देखेँ होइन। तर तिजको प्रोग्राम त बेलुका हुन्छ नि धरानमा, त्यहाँबाट गएर नुहाइ नुहाइ गरेर रातो साडी लगाएर नाच्नुभयो होला धेरै दिदीबहिनीहरू।
र विशेष गरी अब पछिल्लो समय चाहिँ दिदीबहिनीहरू पनि अब अहिले आफ्नो अब चाडबाड भन्दा पनि विशेष कामलाई नै प्राथमिकतामा राख्नु भएको जस्तो लाग्छ, के लाग्छ दाइ?
हो नि, तर यस्तो हो अब चाडपर्व होइन, अहिले सबैको चाडपर्व सबै नेपालीहरूले मनाइरहेको देख्छु होइन, एकदम खुसी लाग्छ। अब एउटा धर्मलाई होइन अर्को धर्मले एउटा जातलाई अर्को जातले यसरी होइन रेस्पेक्ट गरेको मलाई एकदमै राम्रो लाग्छ।
र एकले अर्काको धर्मलाई होइन
आदर गर्नु पऱ्यो, सम्मान गर्नु पऱ्यो, त्यही त हो नि।
आदर सम्मान हो,
त्यसरी त हामी बस्ने हो नि नेपालमा। हामी विभिन्न जात जाति छौँ होइन,
बहुजाति बहुभाषी,
बहुजाति बहुभाषी होइन, आफ्नो धर्मको आफ्नो जातको आफ्नो कल्चर छ। राईको आफ्नै कल्चर छ, लिम्बूको आफ्नै कल्चर छ होइन। लिम्बूको अब धान नाच होइन, च्याप्डोङ्गा, राईको काकेला, मगरको अब हुर्रा, गुरुङहरूको छ होइन, सबैको छ नि त। अब तिज छ, सबैको आफ्नो छ, सबैलाई हामीले रेस्पेक्ट गर्नुपर्छ।
त्यसरी नै धरान अगाडि बढिरहेको छ र श्रमले पनि धरान अगाडि बढिरहेको छ।
श्रम त अब धरानबाटै सुरु भएको, अब यो श्रम नेपालमा चलिराख्नुपर्छ जस्तो लाग्छ मलाई। त्यत्तिकै बस्नुभन्दा हप्ताको एक दिन मात्र भए पनि आफ्नो ठाउँको लागि श्रम गऱ्यो भने आफ्नो ठाउँ अलिक छिट्टै विकास हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले अब निरन्तर तपाईँहरू त श्रम दान गर्ने बानी पनि बसिसक्यो है। अब श्रम बिना चाहिँ
मजा लाग्छ श्रम गर्नु आउनु एकदम रमाइलो लाग्छ, साथीभाइहरू सबै भेटिन्छ यहाँ होइन, दिन बितेको थाहै हुँदैन। ढुङ्गा बोक्यो, असिन पसिन भयो, काम गऱ्यो, घरमा गयो, खाना खायो, नुहाइ नुहाइ गऱ्यो, सुत्यो, एक प्रकारको रमाइलो छ। अब त्यस्तै अब आफू व्यस्त एकदमै आफ्नो जागिर भए चाहिँ दिनहुँ आइँदैन थियो होइन, अहिले त्यस्तो खासै काम पनि छैन, तर पनि आफ्नो घरैसी कहिलेकाहीँ काम हुँदा चाहिँ त्यसलाई चाहिँ सकेर चाहिँ यतातिर आउँछु म।
ल दाइसँग कुराकानी है, आराम गरेर बस्नु भएको थियो त्यही भएर कुराकानी गरेको हो, नत्र काम गर्ने मान्छेलाई किन अल्मलाएको भन्नुहुन्छ।
होइन ठिकै छ, यहाँ म पन्जा लाएँ, अब एकछिनमा सक्नु आँट्यो, अलिअलि ढुङ्गा उठाइदिनु पऱ्यो, अनि त्यहाँबाट घर जाने हो।
दाइ रेडी हो, अब सक्न पनि आँट्नु भएको छ। ल दाइ कामको लागि उठ्नुभयो, धन्यवाद है।
ओके, धन्यवाद।
अहिले यहाँ यो ग्याबिङ जाली चाहिँ सक्ने हो अनि जाने हो भन्नुभएको छ। यहाँ मनोज दाई सबैजना लगाइराख्नु भएको छ। र धरानमा चाहिँ दिदीबहिनीहरू विशेष गरी तिजको दिन पनि आएर श्रम गर्नुभयो। अब मैले चाहिँ अब उहाँहरूले श्रम गर्दै गरेको जानकारी दिन सकिनँ, किनभने अर्कै ठाउँमा रिपोर्टिङको लागि गएको कारणले गर्दा भनेर जानकारी दिएँ तपाईँहरूलाई। तर पनि यहाँ श्रमदानबारे जानकारी दिनको लागि आएको छु र यहाँ काम हुँदैछ है। आज दाजुभाइलाई मात्रै भेटेँ र उहाँहरूसँग नै कुराकानी है,
सानो झरेको त पहिलो अनि।
यस्तो छ। ल यहाँ हर्क दाइ एकदमै मलाई चाहिँ सानो काम मन पर्दैन है, अलिक भारी भारी काम मात्रै गर्छु भन्नुहुन्छ है उहाँ चाहिँ। ए बिस्तारै है, बिस्तारै।
यो चाहिँ
ओहो,
हर्क दाईको च्याम्बर है यो।
हर्क दाईको पारा। यहाँ मनोज दाई पनि हुनुहुन्छ, यहाँ सन्तोष दाई चाहिँ ग्याबिङ मिलाउँदै हुनुहुन्छ।
माथि गएको नि दाई, यो खोल्साको मुहानमा यसको टुप्पोमा पुगेर आएको। अहिले गएको क्या, अहिले आएको। ए ठुलो पहिरो 5वटा घर पकाउन आँटेको दाइ यसको, यसले क्या। यो 5वटा बग्यो भने चाहिँ
अहिले फेरि यहाँ काम हुँदैछ। यो तिनवटा ग्याबिङ जाली चाहिँ भरेर आज जाने हो भन्नुभएको छ। र विशेष गरी यो चाहिँ रक गार्डनको लागि मात्र नभएर नर्सरी, यहाँ पार्क सबैको लागि नै काम भइरहेको पनि जानकारी दिएँ। र रक गार्डनको लागि चाहिँ यति दह्रो, यति धेरै ग्याबिङ जाली लगाइएको छ है। अब अझै पनि जोखिम त छ नै, किनभने यो सानो खोल्सी एकदमै अहिले बढेको छ है। यसको शिरमा नै निकै ठुलो बाढी पहिरो गएको छ र त्यसले गर्दा अलिक यो माथिबाटै पानी जाने हो कि भित्र भन्ने चाहिँ कुरा हो। तर अहिले पछिल्लो समय यहाँ तलको कुराकानी गर्ने हो भने चाहिँ एकदमै दह्रो र बलियो लाउनु भएको छ। योभन्दा अगाडिको भिडियोमा मैले जानकारी दिएको थिएँ, हर्क दाइले भने जस्तो जाली लाउन नपाएकोमा चाहिँ अलिक दुःख लागेको छ भनेर आफ्नो दुखेसो पनि राख्नु भएको थियो है। तर अहिले चाहिँ एकदमै दह्रो लाउनु भएको छ। अब हेरौँ भोलिको दिनमा र चिल्ड्रेन पार्कको काम के हुँदैछ भन्ने हो, त्यो बारे पनि म यहाँ हर्क दाइसँग जानकारी लिनेछु। अहिले यहाँ उहाँहरू धमाधम ढुङ्गा बटुल्दै हुनुहुन्छ र तल मितेरी फुल, यहाँ हामी नर्सरी नजिकै छौँ। पहिले यहाँ अब अन्तिम अन्तिम भइसकेको छ। अब यति ग्याबिङ जाली आजलाई काम सकिने भन्नुभएको छ। यहाँ भाइ हुनुहुन्छ ग्याबिङ जालीमा भने दाईहरू धमाधम यहाँ ढुङ्गा बटुल्ने काम गर्दै हुनुहुन्छ है। यसरी सबैजना लाग्दा त यो काम अब बजेटमा गर्न लाउँदा कति लाग्थ्यो होला है। तर यहाँ देख्न सक्नुहुन्छ श्रम र खानेपानीबाट हुनुहुन्छ दाईहरू उहाँहरूले र दिदीबहिनीहरू, विशेष गरी दिदीबहिनीहरू यति दह्रो हुनुहुन्छ है, यति बलियो हुनुहुन्छ दाईहरूको तुलनामा है। उहाँहरूले दाईहरू बराबर, दाजु भाइ बराबर काम गरिराख्नु भएको छ। तर आज चाहिँ उहाँहरूको काम देखाउन पाइएन, अलिक खल्लो लागेको छ। तर उहाँहरू आज तिज पनि हो र त्यही भएर पनि दिदीबहिनीहरू अलिक चाँडै जानुभयो र आज से नो टु ड्रग्स कार्यक्रम पनि थियो, त्यही भएर मेयर दिदीबहिनीहरू अलिक चाँडै जानुभयो भन्ने कुरा पनि अघि दिप दाईले जानकारी दिनुभएको छ। र यहाँ हर्क दाई, यहाँ दाईहरू यस्तो छ।
मनोजी अनि हाम्रो राम दाई यतिजनाको चाहिँ मान्छेले।
र पारी चिल्ड्रेन पार्क अहिले बन्ने क्रममा छ, पुनर्निर्माणको क्रममा छ। तर पनि धेरैभन्दा धेरै केटाकेटीहरू आउनुहुन्छ है। यो बाढी पहिरोले चाहिँ अब केटाकेटीको खुसी खोसेको हो खोस्न त, तर पनि सकेन भनौँ न। उहाँहरू आइराख्नु भएको छ, खेलिराख्नु भएको छ। र अब चाँडोभन्दा चाँडो अझै छिटो गरेर काम सम्पन्न गरेर तयार गर्ने भन्दै हुनुहुन्छ। र यहाँ म कुराकानी गर्छु दाइसँग, तर अहिले काम गर्दै हुनुहुन्छ, उहाँलाई काम गर्न देऊ। अवश्य पनि काम सकेपछि उहाँसँग म जोडिनेछु। र पारी पनि यहीँबाट जानकारी दिएँ है, खोला तरेर जाने कुराकानी भएन र अहिले वारी नै काम भएको कारणले गर्दा अहिले पारी भन्दा पनि हामी वारी नै छौँ र चिल्ड्रेन पार्कको काम पनि भइरहेको नै छ होला भनेर मैले जानकारी दिएँ। अहिले म यहाँ दाइसँग पनि जोडिनेछु। अब लगभग यो ग्याबिङ जालीको काम पुरा हुँदैछ आजलाई, तर भोलि त भइ नै हाल्छ। र यो चिल्ड्रेन पार्क जस्तो थियो त्यस्तै बनाएर यहाँबाट पिङ खेलेर मात्र छुट्ने भन्नुभएको छ मेयर हर्क साम्पाङ आफैले है। त्यही भएर पनि निरन्तर श्रमदान भइरहेको छ, काम पनि भइरहेको छ यो ठाउँमा। र दाताहरूलाई विशेष गरी धेरै धेरै धन्यवाद, तपाईँहरूले गर्दा आज यति राम्रो काम भएको छ। र अहिले चिल्ड्रेन पार्कमा केही क्षति भए तापनि फेरि निर्माण हुँदैछ, दाताको सहयोग पनि आइरहेको छ। र यहाँ स्थानीयहरूले त्यति धेरै साथ सहयोग नगर्नु भएको कुराहरू पनि सुन्न पाइन्छ है। चित्त दुख्छ आफ्नो ठाउँमा आफ्नै मान्छेहरूले माया नगर्दा, तर पनि विभिन्न जिल्लाबाट माया गर्नुभएको छ, बाहिर हुनुहुन्छ, दुःख गरिराख्नु भएको छ, कमाइराख्नु भएको छ, त्यसरी पनि सहयोग गरिराख्नु भएको छ। उहाँहरूलाई त्यति धेरै माया छ यो धरानमा बनेको पार्कको र मेयर हर्क साम्पाङको अभियानको बारे उहाँहरूलाई त्यति धेरै चासो र चिन्ता छ। यस्तो छ अहिले यहाँ धमाधम काम देखाउँदै म तपाईँहरूलाई यहाँबारे जानकारी पनि दिइरहेको छु। कति धेरै उहाँहरूसँग मात्रै कुराकानी गर्ने है भनेर आफूले पनि यहाँको बारेमा जानकारी दिउँ र उहाँहरूको काम देखायो भने नै तपाईँहरू पनि खुसी हुनुहुन्छ है। त्यही भएर यस्तो छ, टामा भइसकेको छ, अब अर्को बाँकी छ। ल अब यहाँ लाइन लागेर फेरि सुरु गर्दै हुनुहुन्छ, थोरै बाँकी छ, यो भरिसकेर आजलाई काम सम्पन्न गर्ने भन्नुभएको छ। ल दर्शक महानुभाव, अहिले अब अन्तिममा ठुल्ठुलो ढुङ्गा लगाउँ है भन्नुभएको छ। अब त्यही भएर यहाँ दाइहरू निकै ठुल्ठुलो बाटै छैन दाइ, अटिन्छ। ल यहाँ हर्क दाइ सबैजना अब लगभग आजलाई काम सक्नको लागि अब बिट मार्दा चाहिँ ठुल्ठुलो ढुङ्गा लगाउँ भनेर यस्तो छ। यहाँ यस्तो थियो नि त यहाँ अगाडि, अहिले ग्याबिङ जालीले मजाले पुर्दै हुनुहुन्छ। यति बलियो बलियो ग्याबिङ जाली, ल यति बलियो ग्याबिङ जाली पनि है खोला बढेपछि पल्टाइदिन्छ, धेरै दुःख लाग्छ। उहाँहरू यति धेरै दुःख गरेर ग्याबिङ जाली भर्नुहुन्छ। अहिले यहाँ देख्न सक्नुहुन्छ, यहाँ नजिकै यसरी लाउनु भएको छ यो नर्सरी। यो पारीको खोल्सी चाहिँ बढेको बेला चाहिँ यतापट्टि ठोकिएको कारणले गर्दा अब यसलाई यो नर्सरी पनि बचाउनु पर्नेछ होइन। र नर्सरी हुँदै पानी गयो भने पार्कमा पनि पानी छिर्न सक्छ। आजलाई सक्नु भएको दाइ?
अब भाइरो काम छ फिनिसिङ सानो सानो हामीले स्कुलको विद्यार्थीहरू आएर अलिक सजिलो भयो।
ए आज
अलिकति आएको थियो, धेरै आएको थियो।
कुनबाट दाजु?
तल हाम्रो प्रहरी स्कुल हो, के भन्छ यहाँ प्रहरी स्कुल र आर्मीको आएको थियो।
ए सैनिक।
यहाँको यहाँको तल हाम्रो के भन्छ यो एसपी अफिसको स्कुललाई के भन्छ, हो त्यहाँको स्टुडेन्टहरू आएको थियो।
ए हजुर।
अलिकति सजिलो भयो, तर 15-20 मिनट 15-20 मिनट गरेर जानुभयो कि ढुङ्गा निकै कलेक्ट भयो क्या, सजिलो भयो। अब त्यो भाइहरूले गरिहाल्छ नि होइन, फिनिस भइसक्यो।
हो अहिले फिनिसिङको काम छ। आज कति टाइमबाट दाइ काम चाहिँ यो श्रमदान चाहिँ गर्नुभयो?
एक दुई दिन उनीहरू श्रमदान गर्नेहरू त 2 बजीदेखि आएको थियो होइन, पारी र पारी पनि गर्दैन, यता पनि गर्दैन। म चाहिँ 2:30तिर आएको, झन्डै बगाएँ यहाँबाट तर्नु झन्डै बगाएर माथि आरा घर नै निस्केर तरेर आएको नि।
पानी यो अहिले हेर्दा सानै छ र पनि सकिँदैन है दाइ?
त्यो दुलो मुनि दुलो बनाएको क्या, खोल्टा बनाएको छ कि, अनि यसो चिप्लिहाल्छ क्या, अनि मुनि चाहिँ करेन्टले भेट्दो रहेछ क्या त्यो पावरले, जुन जुन दाबिएको ठाउँमा चाहिँ यसरी सुम्मै झरेपछि खुट्टालाई लाने क्या, त्यस्तो भइरहेको थियो।
ए हजुर।
र पारी चिल्ड्रेन पार्कको कामबारे थोरै जानकारी दिन दाइ, के हुँदैछ?
ए अहिले त्यो हाम्रो जुन चिल्ड्रेन गार्डनको पहिलाको वाल थियो नि, त्यो वाल आज अलिअलि गर्नु भ्यायो होला उहाँहरूले।
हजुर,
म चाहिँ त्यता बसिनँ क्या, त्यता मेन पावर धेरै थियो।
हो, अहिले फेरि काम पनि यतै छ
अनि म यता आएँ। त्यहाँ अब त्यो बेल्चा गर्ने पनि थियो, उयो पनि थियो। बरु यहाँ चाहिँ अलिकति छोरा मान्छे कम देखेँ क्या। अनि म चाहिँ यता आएर अलि ठुल्ठुलो ढुङ्गा चाहिँ मैले बोकेको, अनि बाँकी पछि हाम्रो साथीहरू आयो, अब सजिलो भयो। फेरि एक्लैले एक्लैले ठुलो बोक्दा धेरै गलिन्छ नि त।
अहिले। हो, अहिले यो फेरि
अनि भरे साथीहरू आयो। फेरि सानो ढुङ्गालाई होइन राम्रो हुँदैन क्या, सानो ढुङ्गा चाहिँ माथि माथि हाल्ने हो, जति ठुलो भयो त्यति बलियो हुन्छ क्या मुनि मुनि चाहिँ।
यो सानो हाल्यो भने यो जालीबाट पनि निस्किँदो रहेछ।
निस्किन्छ, वेट पनि हुँदैन नि त फेरि, बरु ठुल्ठुलोको ढिक्कै वेट हुन्छ होइन।
हो
अनि त्यही भएर म चाहिँ त्यस्तो देखेँ भने आइहाल्छु कि यतापट्टि उतापट्टि। अब हाम्रो चाहिँ त्यो चिल्ड्रेन गार्डनको उयो छ नि, त्यो ग्याप पनि सकेको छ नि, त्यहाँदेखि तल त्यो पुलको छेउसम्म चाहिँ हाम्रो पनि
हो, चाहिँ लाउने भन्नुभएको थियो। अब अहिले हो इमर्जेन्सी यता
अहिले यहाँ इमर्जेन्सी भयो नि त, त्यही भएर हामी यहाँ र यहाँ छिर्यौँ क्या। त्यो पनि त त्यहाँ गर्दा गर्दै आएर लगाएको हो यो होइन।
लाउनु भयो।
त्यस्तो छ। अब बाँकी त अरू केही पनि छैन त्यहाँ।
अहिले चिल्ड्रेन पार्कको पुनर्निर्माण काम पनि भइरहेको छ।
निर्माण भइरहेछ अब त्यो। अब यो सबै नगरले
अहिले चाहिँ नगरबाटै
अस्ति यहाँ मुचुल्का उठाउन आएको थियो, अनि हामीले लाग्ने सामानहरू भन्दै थियो क्या, यहाँ यति लाग्छ यो सामानहरू, त्यस्तो चाहिँ भन्दै थियो। अनि अब यो चाहिँ नगरले नै मेयर साहबले नै भन्नुभएको थियो, यो चाहिँ हामी नै गर्छौँ भन्नुभएको थियो। अब तर श्रमबाट भइरहेछ, राम्रै भएको छ, कोष बचिरहेछ होइन। त्यही अब सिमेन्ट मात्रै किन्नु परिरहेछ, बाँकी त अब तार जाली नै लाउने हो फेरि, त्यस्तो त अरू त केही पनि खासै छैन।
वाल उठाएर तारजाली लगाइन्छ।
चिल्ड्रेन गार्डनको त्यो आधी रहेको हाम्रो त्यो तार छ नि कम्पाउन्ड, उयो कम्पाउन्ड जालीको त्यसको वाल थियो नि त, हो त्यो कम्प्लिट उता भित्रबाट हुँदैछ, यता हाम्रो त्यो तार जाली पनि काम हुँदै गर्छ। सायद यो यहाँसम्म आउँछ होला,
अझै
अझै छ होला जस्तो लाग्छ।
यो अब चिल्ड्रेन पार्क पुनर्निर्माण नभएसम्म त निरन्तर श्रमदान त जारी छ।
जारी हुन्छ, जारी नै हुन्छ, त्यो सकाउने नै भन्नुभएको छ नि त। त्यो यो उयो भयो तलतिरबाट नि अब सायद रिटर्निङ वालको काम पनि हुन्छ होला तलतिरबाट चाहिँ, तल्लो साइडबाट।
अब
त्यस्तै त्यस्तै कुरा गर्नुभएको थियो मेयर साहबले होइन।
हो भयो भने त दाइ रिटेनिङ वाल लायो भने नै राम्रो हो नि त होइन?
धेरै राम्रो नि अब रिटर्निङ वाल भयो भने त यो देखिहाल्नु त कस्तो बलियो भइरहेछ।
हो, अब वारी र पारीको तुलना गरौँ होइन, रिटेनिङ वाललाई त्यति असर गरेको छैन, तर ग्याबिङ जाली तपाईँहरूले कति लाउनु भयो?
तर अब उहाँहरूको नि डेन्जर छ क्या, अब यहाँ ठेकेर नि अब यो वाल त यहाँसम्म मात्र छ नि त, फेरि माथि माथि हान्नु पऱ्यो भने चाहिँ, माथि हान्नु पऱ्यो भने त्यो वाल भत्किन्छ क्या फेरि होइन।
हो, त्यहाँदेखि छैन।
यो माटोहरू चाहिँ जानु दिनु भएन क्या।
छोटो छ नि त रिटेनिङ वाल,
यहाँसम्म मात्र छ, त्यहाँ माथिबाट पनि बगेर आउँदैछ त्यहाँ होइन, सानो खोल्छ, यहाँबाट पनि हानेर त्यहाँ पुऱ्यायो भने चाहिँ फेरि उनीहरूलाई असर गर्छ क्या, भित्रपट्टि अर्को साइडबाट पनि बग्नु थाल्छ क्या भित्रपट्टिबाट, त्यो चाहिँ डेन्जर
त्यही भएर ग्याबिङ जाली त लाउनै पर्यो।
लाउनै पऱ्यो, यहाँ यहाँ पनि लाउनै पर्छ। सायद उयो मनोज बसेको छेउसम्म लाग्छ होला। अब केही हुँदैन, ऊ आइहाल्छ होइन, यहाँबाट छिरिहाल्छ नि, डेन्जर त यता पनि जान्छ क्या। त्यही भएर यसलाई पनि बचाइहाल्यो भने चाहिँ पछि अनि थप यता पनि रिपेयरिङ हाल्दा हुन्छ यहाँसम्म होइन।
दाइले यति धेरै ढुङ्गा यति ठुल्ठुलो बोक्नु भएछ है, अब कानभरि तपाईँको बालुवै बालुवा छ है दाइ, कानमा बस्नु
होइन ठुलो हालेन भने फेरि दिनभरि लाग्छ क्या।
हो, मसिनो मात्रै होइन तपाईँहरूले।
मसिनो फेरि त्यो राम्रो पनि हुँदैन। अनि ठुल्ठुलो चाहिँ मुनि बेसमा चाहिँ ठुल्ठुलोले थिचिदियो भने चाहिँ अब आधीमा भन्दा बढी ठुल्ठुलो हालिदिने हो, त्यहाँदेखि अब यो सबैको वेटले त काम गरिहाल्छ नि। फेरि माथिको फोर्स कस्तो हुन्छ, ओह्रालोमा गुड्डु गुड्डु, फेरि तिनीहरूको पनि ढुङ्गा आउँछ होइन, त्यसले हिर्काउँछ, यहाँ खतरा छ। अब चाहिँ रेस्ट, अब बल्यो 2 दिन 3 दिन भयो नि।
दाइ अहिले अब फेरि निरन्तर श्रमदानमै जोडिनु भएको छ है। अब केही महिना चाहिँ आराम गर्ने भन्नुभएको थियो है, अब प्रकृतिले दिएन भनौँ होइन दाइ?
हो, अब प्रकृतिले दिएन, अब यता पनि लगाइदिनु भएको छ, यता नै गर्नै पर्छ होइन, हामीले सबै अब मिलेरै गर्नुपर्ने हो नि त। त्यही देख्छु है म चाहिँ।
हो,
अब मैले पनि यहाँ सक्नु भ्याउँदाखेरि अब सघाउने नै हो।
हो, एक आपसमा मिलेरै अगाडि बढ्नुपर्ने हुन्छ र
हजुर।
दुवैतर्फ नै तपाईँहरू लागि परेर नै यो सम्भव भइरहेको छ है। धेरैभन्दा धेरै श्रमदाता त आउनुहुन्छ, तर अब निरन्तर आउन सक्नुहुन्न कति होइन।
आज 1 2 3 4वटा भयो नि त।
चारवटा लाउनु भयो आज। आज मात्र चारवटा ग्यापिङ वाल लाउनु भएको छ। अब भोलि पनि छ, निरन्तर निरन्तर हुनेछ।
भोलि पनि हुन्छ होला, 4वटा जति हुन्छ होला।
हो
यहाँ ल्याउँछु,
ल दर्शक महानुभाव, दाईहरूलाई आराम गर्न पनि
यहाँ ल्याएर माथि खोलाले अलिअलि त्यहाँनिर माटो झारिदिन्छ अनि ट्याक्क मिल्छ क्या।
हो।
त्यहाँ पनि अलिअलि यत्तिकै झार्नुपर्छ क्या।
यो ढुङ्गा माटो हो, अलिक
मिलाइदिएन अलिक खोला मुनि हुन्छ नि त, अनि पस्नु सक्दैन क्या। अब ठिक
यो ढुङ्गा माटो धेरै माथि आएर पनि हो दाइ।
हो त हो, माथि एउटा बाढीले उयो गर्छ यहाँ।
हो
यो अनि हेर्नु त यो कति अल्गो थियो अस्तिको उताको ग्यापमा होइन, माथिल्लो उति हेर्नु त अनि मान्छे बस्नै भइरहेछ,
ल
त्यत्रो धेरै भत्यो क्या।
धेरै काम भइरहेको छ। ल दाइलाई जानकारीको लागि धन्यवाद।
बहिनीलाई पनि धेरै धेरै धन्यवाद। जहिले म हेरिरहेको हुन्छु त्यो उयो त।
दाइ बिजी हुनुहुन्छ नि त, जहिले कुराकानी गर्न पाइँदैन होइन दाइ, र खाली भएको बेला हो। अहिले काम सक्नु भएको छ, त्यही भएर कुराकानी गरेँ, जानकारी दिएँ। र चिल्ड्रेन पार्कको काम पनि भइरहेको छ र आजलाई यति नै जानकारी दिएँ। र आज साँझ साँझको बेला आएको थिएँ है, त्यही भएर छोटो मिठै जानकारी र तपाईँहरूको प्रतिक्रिया पनि राखिदिनु होला भन्दै आजलाई भने यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु।
10-15 मिनट कस्तो हुँदो रहेछ त है,
काम पनि सम्पन्न भएको छ है। हस् त, नमस्ते।
कति धेरै कलेक्ट भएको।